यहाँबाट चाहिँ कलकत्ताको डिस्टेन्स चाहिँ देखाउँदैछ 627 किलोमिटर।
हावा पनि फ्याँक्दैछ क्या मेरो लेफ्टपट्टिको खुट्टामा।
सो टेल ब्याग चाहिँ मैले यता राखेँ। यो ब्याक रेस्ट चाहिँ निकालौँ भनेको, किनभने ब्याक रेस्ट रिमुभ नगरिकन यो टेल ब्याग चाहिँ यहाँनिर एडजस्ट हुँदैन नि त।
घरमा चाहिँ तालचाल लगाएर साँचो बोकेर निस्केको म।
It has double visor also. See, this is UV resistant.
हेलमेटमा चाहिँ क्यामेरा माउन्ट गरेर ओके, मेरो गाउँबाट चाहिँ म तकदा आइपुगेँ। यस्तो डरलाग्दो क्लाउडी डे भइरहेछ, क्लाउडी डे पनि होइन, क्लाउडी मर्निङ भइरहेछ। Right now time is 11:18 in the morning. र तकदा आइपुग्नु पनि बाइकमा इस्यु चाहिँ के आएछ भन्दा चाहिँ एउटा इस्यु आइरहेछ बाइकमा, हेर्नुहोस् न, चेक गियर सेन्सर। र मैले चाहिँ मेरो ट्रिप ए चाहिँ ट्रिप बी चाहिँ 0 गरेको छु र घरबाट चाहिँ 10 किलोमिटर चाहिँ राइड गरिसकेँ। ल अब यहाँबाट लागौँ। अनि यहाँबाट चाहिँ कलकत्ताको डिस्टेन्स चाहिँ देखाउँदैछ 627 किलोमिटर है। सो म्याप चाहिँ म तल सिलगढी पुगेरै सेट गर्छु। सो आज चाहिँ सिलगढी जाने अनि त्यो चेक गियर सेन्सर लेखेको इन्डिकेसन दिँदैछ नि त। सो सर्भिस सेन्टर जाने अनि यो तपाईँलाई मैले जुन चाहिँ देखाएको थिएँ, यो जुन चाहिँ ट्याङ्कीमा चाहिँ मैले जुन चाहिँ ल्यामिनेसन गरेको थिएँ, सो यो ल्यामिनेसन गरेर यताबाट उकिँदैछ। सो यो पनि देखाउने छु। त्यो सिआरडी कलसँग मैले कल गरेर भनेको थिएँ। Today is 11 July 2025 र आफ्टर 2 इयर्स फेरि दार्जिलिङ टु क्यालकाटाको राइड हुँदैछ। एक्साइटेड छु, तर मनसुन राइड हुँदैछ नि त, त्यसैले अलिकति डर पनि लागिरहेछ, पानीमा रुच्ने हो कि भिज्ने हो कि भनेर है। ओके, लागौँ अब तकदाबाट। Okay, hello everyone, welcome back to channel. आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज घुम्नको लागि चाहिँ म गएको होइन है। सो आज चाहिँ म जाँदैछु क्यालकाटा अनि नेक्स्ट एपिसोडमा तपाईँलाई थाहा हुनेछ म किन गएको। किन गएको भन्दा तपाईँलाई अलिकति हिन्ट्स दिइरहेको छु, इमर्जेन्सी काम लिएर गएको। मैले तपाईँलाई प्रिभियस भ्लग्स पनि भनेको थिएँ, तर यो भ्लग चाहिँ आफ्टर 15 अगस्त आउँदैछ है, किनभने 15 अगस्तको भिडियो चाहिँ हाल्नु जरुरी थियो नि त, त्यसैले सो अलिक तपाईँहरूले म्यानेज गर्नु होला। सो हल्का सिमसिम पानी पनि पर्दैछ। I hope कि मौसमको अवस्था चाहिँ राम्रै रहोस्। अनि मलाई केही थाहा छैन NH10 को अवस्था के कस्तो छ, माथि गएर सोध्नु पऱ्यो। अनि NH10 को अवस्था राम्रो छ भने NH10 भएरै जानेछु, टिस्टा निस्केर NH10 भएरै जानेछु। अनि NH10 को अवस्था राम्रो छैन भने चाहिँ म यता 6 माइल निस्केर अनि यता टिस्टा भ्याली भएर जानेछु। यस्तो डरलाउँदो धुम्मै भइरहेछ क्या, कस्तो वेदर चिसो। ल आज चाहिँ बाइकको काम छ है, भयो भने एउटा हेलमेट पनि किनौँ भन्दैछु, किनभने लङ टुर हो है। 627 किलोमिटर दार्जिलिङबाट 14.5 घन्टा देखाउँदैछ, तर अब त्योभन्दा बढी नै लाग्छ नि त, किनभने ट्राफिक हुन्छ, फेरि बाइकलाई रेस्ट दिनु पऱ्यो, रेस्ट पनि 10-15 मिनटले हुँदैन, 3पल्ट त रेस्ट दिनु पऱ्यो होइन। सो त्योभन्दा त बढी नै लाग्छ होला। ओके ल, ओम साई शिव शम्भो, क्यालकाटाको यात्रा सफल रहोस्। अम्बो कस्तो डरलाग्दो क्लाउडी मर्निङ भयो। राति नै झरी धेरै पर्यो, अनि अस्तिको राति नै झरी धेरै पर्यो। सो बिहान पनि झरी पर्दै थियो, बिहानै निस्किने, झरी परेकोले गर्दा चाहिँ म अलिकति रोकिएँ। अम्बो लु सिमसिम पानी पर्न थाल्यो नि। अनि आज चाहिँ म पहिला सर्भिस सेन्टर जानेछु होला, अनि त्यसपछि गर्ल्स त्यहाँबाट चाहिँ त्यो बाइकको काम गरिसकेपछि चाहिँ म आज चाहिँ सञ्जय बुबुकोमा बास बस्नेछु। अनि सञ्जय बुबुले तिमी सिलगढी आएको बेलामा कहीँ जाने काम परेको बेलामा चाहिँ हाम्रोमै बस, म छँदैछु त किन होटलतिर बसेर खर्च गरिबस्छौ भन्नुहुन्छ क्या बुबुले। बुबुले धेरै माया गर्नुहुन्छ मलाई, आफ्नै भाइ जस्तो माया गर्नुहुन्छ, म पनि आफ्नै दादा जस्तै लाग्छ। सो त्यसैले आजको स्टे चाहिँ सञ्जय बुबुकोमा पनि हुनेछ। ल यहाँ माथि चाहिँ सोध्ने, यता टिस्टाको बाटो खुल्ला छ कि बन्द छ कि। ओके, र मैले अहिले एकजना त्यो दालाई, ड्राइभर दाजुलाई सोधखोज गरेको थिएँ। सो यताबाट सानो गाडीहरू बाइकहरू चाहिँ जाँदो रहेछ। अनि विशेष गरेर चाहिँ मैले चाहिँ यहाँ लप्चूबाट चाहिँ काँक्राहरू पुरा मन पराउँछ नि त। काँक्रा लोकल रहेछ है। 12 बजेर 7 मिनट गयो दिउँसोको। म टिस्टा आइपुगेँ। सिधै माथि यो हल्का फुल्का सब्जीहरू किनेर चाहिँ। सो अब चाहिँ मैले यसलाई यसरी बाँधेको छु। अनि यो ब्याक रेस्ट चाहिँ यहाँ खोलेर चाहिँ यहाँ यो फिट गरौँ भन्दैछु टेल ब्याग चाहिँ। सो टेल ब्याग चाहिँ मैले यता राखेँ। यो ब्याक रेस्ट चाहिँ निकालौँ भनेको, किनभने ब्याक रेस्ट रिमुभ नगरिकन यो टेल ब्याग चाहिँ यहाँनिर एडजस्ट हुँदैन नि त। सो त्यसैले गर्दा चाहिँ त्यहाँबाट यो फिक्स बस्छ। अलिकति यो बेल्टहरू सिस्टम चाहिँ अलिकति टाइम लाग्छ।
You say slow down. I don't like to move too fast. It drowns the
okay, र म चाहिँ टिस्टाबाट सिधै यहाँ सेवक रोड आइपुगेँ। सो टिस्टामा चाहिँ यो जुन चाहिँ ब्याक रेस्ट रिमुभ गरेर यो टेल ब्याग यहाँ राखेर यो डफल ब्याग राखिसकेर है। सो अब चाहिँ यहाँबाट सिधै जाने सेवक रोड। ल लागौँ। अब अहिले टाइम कति बज्यो भन्दा 1 बजेर 39 मिनट गयो, 49-40 मिनट। ल आजै जति काम छ त्यो सबै आजै नै गरिसकेर चाहिँ भोलि चाहिँ बिहानै लाग्ने हो। एकपल्ट ट्रेन पनि सोधौँ भन्दैछ है, ट्रेनमा जाउँ भनेर सोचिरहेको थिएँ मैले चाहिँ। बाइकमा त गाह्रो पर्छ नि त फेरि, रोनिनको अलिक रोनिन चाहिँ लङ टुरको लागि बनेको होइन नि त, त्यो लङ टुरको लागि हो तर त्यस्तो अब लङ टुरिङ बाइकहरू चाहिँ बाइक चाहिँ होइन नि त रोनिन चाहिँ। सो त्यसैले गाह्रो पर्छ क्या। अब सिलगढीबाट क्यालकाटाको डिस्टेन्स लगभग 600 किलोमिटरको डिस्टेन्स हो। फेरि मनसुनको सिजनमा होइन, अझै साउनै चल्दै, साउनको सायद अन्तिम महिना चल्दैछ, अब भदौ लाग्न आँट्यो। अनि कुनै पनि समयमा बाटोमा झरी पर्न सक्छ नि त होइन। सो त्यसैले ट्रेनको सोधेको चाहिँ फेरि ट्रेनको चाहिँ भोलिको टिकट रहेछ ट्रेनको, फेरि बिहानको रहेछ। ट्रेनको त्यो टिकटको दाम पनि महँगो रहेछ क्या, 1800 कि 2000 भन्दै थियो जानु मात्रै, फेरि आउनुको त टिकटै छैन भन्दै चाहिँ फेरि 15 अगस्तले गर्दा अब आउनुको टिकटै छैन 15 अगस्त उता भन्दैछ। अनि मैले चाहिँ फेरि स्कुलमा त्यो 3-4 दिनको लिभ लिएको छु, फेरि स्कुल म आउनै पर्छ, जानै पर्छ, ड्युटी पुरा गर्नै पर्छ हो। त्यसैले गर्दा फेरि घरमा याद गर्नु पर्यो मैले, घरमा कसले हेर्छ म अब घरमा चाहिँ तालचा लगाएर साँचो बोकेर निस्केको अब म घरमा कसले हेर्छ, घर सुनसान भइरहेछ क्या, शून्य भइरहेछ। एक्लो जिउ एक्लो छोरो हुनु चाहिँ गाह्रो छ क्या साथीहरू। र ट्याङ्की चेन्ज गरेर चाहिँ पिकअप र पावर अझै इन्क्रिज भए जस्तो हुँदैछ क्या मलाई। किन उकालो मैले याद गरेँ 3 नम्बरमा मजाले तान्ने क्या, तर अलिकति हल्का तातो हावा पनि फ्याँक्दैछ क्या मेरो लेफ्टपट्टिको खुट्टामा घुँडामा, हल्का हिटिङ इस्यु पनि हुँदैछ हल्का। त्यो ट्याङ्की चेन्ज गरेर चाहिँ सायद त्यो नयाँ ट्याङ्की भएर होला नि त होइन, त्यो ट्याङ्की पनि अब त्यो फ्युल पम्पसँग होइन त्यो अलिकति त्यसले त्यो एडजस्ट हुनु अलिक टाइम लाग्छ होला नि त अब मेरो एउटा लाटा हिसाबमा चाहिँ। तर त्यस्तो भयङ्कर हिटिङ इस्यु पनि भएको छैन, ठिकै छ यतिको। पहिला चाहिँ यो ग्यास सेन्सरको इस्यु चाहिँ देखाइहाल्नु पऱ्यो एकपल्ट चाहिँ।
सर्विस।
हाँ, चेक करना है, सर्विसिङ नहीं है।
क्या नाम हो गया?
दीप राई हो गया ना। मोडल 2025 TVS Ronin, दामी कलर है। सेम मेरो जस्तै रहेछ त यो त, स्याडल स्टे, यो टप ऱ्याक, लुक चाहिँ डिफ्रेन्ट आएछ। मैंने सुस्मिता जी को फ़ोटो भेजा था, ठीक है। मैं तो अभी थोड़ा जल्दी में हूँ, कल कलकत्ता निकल रहा हूँ ना, तो यहाँ पे अभी नहीं है वो। मैंने फ़ोटो भेजा था, एक चेक गियर सेंसर लिखा लिखा हुआ एक इंडिकेसन दे रहा था, मैंने वो फ़ोटो भेजा था। सिर्फ वही चेक करना है गियर सेंसर। अभी अभी तो चला गया है, कभी आता है कभी जाता है, ऐसा होता है। वही चेक करना है, बाकी सब ठीक है।
ठीक है सर, थोड़ा टाइम देना पड़ेगा, अभी तो लंच टाइम चल रहा है।
ओ, कितने बजे?
2:30 बजे तक, 2:30 तक रहेगा।
हाँ?
2:30।
2:30 में?
जी, उसके बाद मैं पप्पा से या किसी से दिखा
अच्छा,
अभी अभी गया खाना खाने के लिए।
ठीक है, मैं बाद में आ जाऊँगा, ठीक है। ओके, र अब चाहिँ म जाँदैछु सिधै सिआर डिकल्समा। यो ल्यामिनेसनको जो चाहिँ उक्किएको थियो अस्ति, त्यो चाहिँ ठिक गरिहाल्नुपर्ने छ। सो यता सिलगढीमा नि राति चाहिँ झरी परेछ, किनभने यो सडक पुरै भिजिरहेछ, यहाँ दह खोला नाला भइरहेछ। ओके, आइपुगेँ सिआर डिकल्स डिजाइनमा।
लिए सर।
हो, ल्यामिनेसन उतर गया ना?
उतर गया है।
हाँ जी, फिर।
वो देख लेगा। आप गए थे ना राइट पे कहीं पे?
नहीं, कल निकल रहा हूँ ना मैं।
कल निकल?
हाँ, कलकत्ता जा रहा हूँ ना।
मैं दिखा देता हूँ।
फिर मेरे को सर्विस सेंटर जाना है।
करके थोड़ा सा वो फ्री हो जाएगा फिर तब तक।
थोड़ा। नहीं, कितना टाइम लगेगा अभी?
अभी वो रैप कर रहे हैं, पीपीएफ ही कर रहे हैं।
नहीं, मेरा तो ज़्यादा टाइम नहीं लगेगा शायद। वो साइड से जो नीचे है ना, नीचे, एक बार उसको देखने दीजिए तो।
सजल। सजल।
You say slow down. I don't like to move to.
Okay, helmet हेर्दैछु म चाहिँ। यो चाहिँ एक्जोरको रहेछ है। यो पनि मोटो भ्लगिङको लागि त बेस्ट हो। र यो अलिकति कुसनिङ टाइट भएर चाहिँ गालाहरू सबै खुम्चिरहेछ। यसको चाहिँ यहाँनिर साइडमा यो रहेछ, तपाईँको घामको लागि चाहिँ चट्टै सिक्नु चट्टै चलाउँदा रहेछ है। ल, ओके, र अर्को चाहिँ मैले यो इग्नाइटको हेरेको है। सो यसमा पनि यस्तै छ, सट्टै चाहिँ हामी सट्टै भित्र सनसेटको यो सन प्रोटेक्टको लागि चाहिँ तान्नु पर्दो रहेछ है।
ওখানে যে হল্ট করে।
अनि खोल्दाखेरि चाहिँ यस्तो रहेछ। र यो चाहिँ LS2को रहेछ। This one कितना बोला?
This is Flash 2, 5699 is the MRP and 4800 for on discount.
इसमें वो सन प्रोटेक्ट के लिए नहीं है ना?
नहीं, सन वो नहीं है, सन वाइजर नहीं है। Otherwise it is like the new model Flash 2.
Over over light रहेछ क्या तर। सो हेलमेट चाहिँ मैले यो एक्जरको फाइनल गरेँ। अनि कलरमा चाहिँ अलिकति कन्फ्युजन भयो क्या। सो यो चाहिँ ब्ल्याक कलर रहेछ, अस्तिको कस्तो साइनिङ हुने। अनि यो अर्को छ कलर, यो चाहिँ अलिकति कलरफुल छ नि त। सो यो चाहिँ म्याट ब्ल्याकमा रहेछ है। यो तिनवटामा चाहिँ एउटा चुज गरौँ भन्दैछु। सो आउँदै आएन कुन चाहिँ त, एकपल्ट लगाएर गर्दैछु है। यसको चाहिँ साइड यस्तो छ। अनि यो चाहिँ जुन सन प्रोटेक्ट लागि सटै यो गरेँ आयो है। अनि तपाईँको लागि यो भयो है। भाइले चुज गरेर ल त्यहाँबाट कलर चाहिँ। एउटा यो हो, यो चाहिँ म्याट ब्ल्याक रहेछ। अनि अर्को चाहिँ यो चाहिँ अलिकति कलरफुल।
এক্সরের গুলো স্টার্ট কত থেকে আছে? এক্সর আপনার আছে স্টার্টিং হচ্ছে 4220 টাকা।
यसको चाहिँ यो
তারপরে ডিসকাউন্ট চলছে তো এখন, অফার চলছে।
यो फ्रन्ट हो।
4220 মডেলটা আপনার পড়বে হচ্ছে
सो यो चाहिँ अर्को चाहिँ यो अलिकति साइनिङमा रहेछ। यो चाहिँ ब्ल्याक मलाई चाहिँ अलिकति राम्रो लाग्यो, तर लुक्समा कस्तो आउँछ फ्रन्टको।
এই যে এদিকেই আছে ব্ল্যাক কালার।
अब हेरौँ। लु भाइ, कुन चाहिँ ठिक लाग्यो?
I will go for this gloss one.
यही ठिक छ है?
हजुर।
यो चाहिँ अल बाइकमा अलिकति सुट गर्छ नि त।
ভাই, অন্য
युनिभर्सल्ली यही सुट गर्छ, ग्लस ब्ल्याक नै सुट गर्छ।
ल ओके, यही फाइनल गरेँ। ल, thank you so much भाइ।
Thank you.
यहाँ भाइको नाम चाहिँ?
मेरो नाम क्रिस।
Okay, thank you. अब यो हेलमेट युज गरेको लगभग 3 इयर्स पनि ज्यादा भयो। अब चाहिँ यहाँबाट चाहिँ यो सबै यो माउन्टको सामानहरू, एक्सेसरिज सबै निकाल्नु छ अनि अर्को नयाँ हेलमेटमा चाहिँ राख्नु छ। यो अब चेन्ज गर्नु एकदम जरुरी थियो नि त, किनभने तपाईँ भित्रको यो कुसनिङहरू सबै गइसक्यो है। विन्ड ब्लास्ट फेरि एकदमै बढी हुन्छ क्या यसमा, यसबाट चाहिँ। र यो जति पनि पहिलाको यो चेन माउन्टहरू थियो हेलमेटमा लाउने, सो सबै एक्सेसरिजमा ल्याएर आएको छु। तर यो चाहिँ अलिकति ओस्मोबाट दिएको थियो मलाई यो चाहिँ। सो यो चाहिँ अलिकति हेलमेटमा त्यो तल लाउँदा चाहिँ अलिकति यो डेलिकेट रहेछ नि त, तल झर्नु सक्छ वेटले, क्यामेराको वेटले। सो त्यसैले गर्दा यो नयाँ चेन माउन्ट लाउँदैछु।
Blue Armor. So this will mount on the helmet very easily, and also it has some supporting brackets. So आपको दिखाता हूँ ये, you can see the quality. See, so this is flexible, sir. So if this will, what will happen is this will hold this part very easily, then it won't fall off.
यो चाहिँ दामी लाग्यो। साइड साइडमा त्यो प्रोटेक्ट पनि हुने रहेछ, अलिकति मजबुत हुने रहेछ नि त यो चेन माउन्टले चाहिँ। सो तपाईँलाई म यही प्रिफर गर्छु। अब लगाएर हेरौँ कि कस्तो लुक्स आउँछ अनि कतिको मजबुती हुन्छ।
And the adhesive of this is very strong.
हाँ, मैंने देखा था, इसका रिव्यू देखा था।
हाँ, रिव्यू बहुत अच्छा है इसका। नहीं, फोल्डेबल है ना sir, that's why it is more easier to get it
ऊपर में तो विंड के लिए है ना?
हम्म।
हाँ। ल, फाइनली 2025मा चाहिँ नयाँ हेलमेट एक्जोरको जुटेको छ यो। ल, अब चाहिँ मोटो भ्लग दामी हुन्छ। I hope कि विन्ड ब्लास्ट पनि हुँदैन, अब चाहिँ क्लियर अडियो आउँछ।
Wind blast and wind noise will be cancelled.
हाँ जी, हाँ जी, एक्जोर को तो बेस्ट है। मैंने इसका रिव्यू देखा था यूट्यूब में। ल।
You got your Osmo?
हाँ जी।
No? ठीक है, अभी इसको थोड़ा बैठने दीजिए।
ठीक है, ठीक।
तो आपने जो फर्स्ट मॉडल देखा था Hunter, that has a single visor and that doesn't have anti fog, but this is having an anti fog. This is anti fog film जो कि रेनी सीजन में एंड विंटर के टाइम में बहुत ज़्यादा हेल्प करेगा आपको। इसमें फॉग वगैरह नहीं आएगी, तो आपको बहुत ईजी होगा इसको राइड करने में, रात के टाइम में, डे के टाइम में।
हाँ जी, जो डबल वाइजर है।
हाँ, it has double visor also. See, this is UV resistant shield, तो अल्ट्रावायलेट रेज इसमें नहीं आते हैं। ये काफ़ी अच्छा, इसका क्वालिटी भी, बिल्ड क्वालिटी काफ़ी अच्छा है एंड ये काफ़ी प्रोफेशनल दिखता
A few moments later.
Okay, मेरो रोनिनलाई चाहिँ यहाँनिर पार्क गरेर राखेको छु र अहिले म चाहिँ छु कम्प्युटराइज बुकिङ कम रिजर्भेसन अफिसमा छु है। सो यहाँबाट चाहिँ फाइनली मेरो ट्रेन टिकट भयो। ल, मेरो रिटर्न जानको डेट चाहिँ आज 11 तारिकको छ, 11/8/2025 है, 7:30को छ। यो चाहिँ जानुको, अनि आउनुको चाहिँ मेरो 13 तारिकको छ। सो फाइनली टिकट भयो। किनभने म अलिकति बिसन्चो पनि छु नि त, बाइक लगेर जाँदा धेरै असुविधा हुन्छ र मैले चाहिँ यो पुरानो हेलमेट लगाएर नै गर्दैछु भ्लग। सो अब चाहिँ सिआरटी कलेज जानु छ, त्यसपछि सिधै सञ्जय बुबुमा बाइक राखेर यो सामानहरू राखेर चाहिँ म सिधै जाने। ल, अब चाहिँ लागौँ सिआरटी कलेज। ल, मलाई चाहिँ यो एक्चुली ट्रेनको टिकट चाहिँ दार्जिलिङमा नै हेर्दा थिएन। सो यता सिलगढीमै साथी चिनाजानालाई सोधखोज गर्दा थिएन नि त, तर फाइनली हाम्रो यहाँ सिआरटी कलेजको त्यहाँ भैयालाई सोधखोज गर्दा उहाँले चाहिँ यो बताइदिनु भन्छ। सो कम्प्युटराइज है आरक्षण केन्द्र, कम्प्युटराइज रिजर्भेसन सेन्टरमा चाहिँ सो फाइनली टिकट भयो, ट्रेन टिकट। यहाँबाट फेरि अब म राइट टर्न लिएर जानुपर्ने हुन्छ। 16 मिनट देखाउँदैछ। अब चाहिँ म जाँदैछु CRT college.
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want
ल, एम्टी स्टोमकमा चाहिँ खाली पेटमा चाहिँ छु म सिलगढी। ल,
ट्रेन टिकट पनि भयो। अब चाहिँ सिआरडी कलेजमा गएर न्यू हेलमेट लगाएर त्यहाँबाट सिधै सञ्जय बाबुकोमा गएर यो बाइकहरू राखेर त्यहाँबाट सिधै एनजेपी आउने।
ओके ल, हेलमेट मेरो भएछ रेडी। क्यालकाटा जानुको लागि किनेको हेलमेट, तर ठिकै छ। अब नेक्स्ट अब क्यालकाटाबाट आएर चाहिँ यो हेलमेटमा चाहिँ क्यामेरा माउन्ट गरेर कतिको आउँछ अडियो क्वालिटी है, अनि नोइज कतिको हुन्छ हुँदैन, त्यो सबैको बारेमा तपाईँलाई म बताउने छु। आज चाहिँ म भ्याउँदिनँ किन एकदमै ढिलो भइरहेछ। सो अब चाहिँ फटाफट सञ्जय बुबुमा गएर चाहिँ यो सामानहरू निकालेर राखेर फेरि सञ्जय बुबुको ब्यागमा हालेर जानु छ। अनि अर्को कुरो चाहिँ हेर्नुहोस् न, बाइकमा भनेर यस्तो जुत्ता लगाएर आएँ। जुत्ता पनि हेर्नुपर्छ एउटा अलिक सस्तो सस्तो दामको। ल यसरी टक्क यसरी भिर्दा भयो नि त मजाले, ल टक्क लाएर। ल अब चाहिँ फोन चार्ज गरौँ होला, फोन चार्ज गरौँ होला, फोन चार्ज गरौँ होला। अरूको सिजनमा भए चाहिँ म बाइकै लगेर जाने थिएँ, तर मनसुनको टाइम हो नि त, फेरि बाटोमा झरी परेर भिजियो भन्दा फेरि बिजोक हुन्छ, बुजोक हुन्छ। फेरि 100 200 किलोमिटर भए त केही थिएन नि, 600 किलोमिटर सिलगढीबाट फेरि अलिकति बिसन्चो भइरहेछ क्या। म राति निन्द्रा लागेको छैन राम्रोसँगले, त्यसैले गर्दा चाहिँ ठिकै छ। ट्रेन टिकट पाएँ, ढुक्क भयो क्या। ल यो चाहिँ चार्ज हुँदै गएछ यहीँनिर। ए यो त अच्छा नै। ल जुत्ता पनि किनिसकेँ। सो भर्खर मात्र म दार्जिलिङ मोड पार गरिसकेपछि चाहिँ म जाँदैछु शिव मन्दिरतर्फ। सो अहिले ठ्याक्क टाइम भन्नुपर्दा 5:14 गयो र ट्रेन छ 7:30को। सो अब शिव मन्दिर गएर सञ्जय बुबुकोमा सामान राखेर है, त्यहाँबाट फेरि सञ्जय बुबुको ब्यागमा यो सामानहरू सबै हालेर ब्याक टु एनजिबी फर्किनु फेरि त्यहाँबाट आउनुपर्छ। सो एनजिबी चाहिँ शिव मन्दिरबाट जाने एउटा सर्टकट बाटो छ अरे क्या, यता आइरहनु पर्दैन भन्दै थियो त्यो एकजना जुत्ता दोकानको भैयाले। सो जुत्ता पनि किने कम दामको। जुत्ताको दाम कति भन्नुहोस् न, खिसी चाहिँ नगर्नुहोस् है फेरि साथीहरू। 400, 400 रुपियाँमा जुत्ता किने सिलगढीमा। म आइपुगेँ शिव मन्दिर। सो यहाँबाट चाहिँ क्यालकाटा फ्लाइओभरमा चढेर जानुपर्छ क्यालकाटा चाहिँ। सो म चाहिँ लेफ्ट टर्न लिँदैछु यहाँबाट सञ्जय बुबुको घरतर्फ। शिव मन्दिर अनि अलिक पर पुगेर चाहिँ फेरि लेफ्ट टर्न लिएर भित्र पस्नुपर्ने हुन्छ। हातमा अब टाइम छैन, 5:30, 6:30, 7:30, 5:30, 7:30, 2 घन्टा मात्रै छ हातमा टाइम, किनभने it's already 5:22 भइहाल्यो। विन्टरको टाइममा भए चाहिँ ठिकै हुन्थ्यो, क्यालकाटा राइड गर्नु मजा आउँथ्यो, बाइकमै राइड गर्नु मनपर्छ मलाई। तर मनसुन सिजनमा मनसुन राइड चाहिँ अलिकति साह्रै पर्छ। फेरि बाइकमा धेरैवटा इस्युहरू देखाउन थाल्यो। यो ट्याङ्की चेन्ज गरेर है, ट्याङ्कीमा पुरा हिट भइरहेछ अहिले यो साँझको बेला भएर त। अनि अर्को कुरो यो check the gear sensor check भनेर अघि इन्डिकेसन पनि देखाउँदै थियो। गियर सेन्सरको अलिकति मलाई डाउट लाग्यो क्या, त्यहाँबाट कसो कसो लाग्यो, सायद ईश्वरले नै बाइक लगेर नजा भनेको होला। ट्रेन टिकट पनि अचानक मिल्यो क्या। माथि दार्जिलिङमा त्यो जुन चाहिँ एजेन्सीको दाजुलाई कल गर्दा ट्रेन टिकटै भएको थिएन, जानु मिलेको थियो, आउनु फर्किनु मिलेको थिएन। फेरि जानु पनि भोलि बिहानको मिलिरहेको थियो, त्यो पनि एकदमै ओभरै डरलाग्दो महँगो भन्दै थियो। तर ठिकै यहाँनिर सिआरडी कलेजको त्यहाँ निबेन भैयाले चाहिँ ठिकै उहाँ पनि आज जाँदो रहेछ नि क्यालकाटा, अन्त उहाँले यस्तो यस्तो जग्गा जाउँ न भनेर त्यहाँनिर जुन चाहिँ त्यो कहाँबाट हो यहाँबाट भित्र उहाँले चाहिँ यस्तो यस्तो जग्गा जाउँ त टिकट खाली छ भने बिचरा उहाँले नै त्यो अनलाइनमा टिकट चेक गरेर पठाउनु भएको क्या मलाई। बुबुको नयाँ टिभीएस रोनिन।
हत्तु बाजु
ल तिमीले छोप बाइकलाई राम।
एकछिन होइन, सामान निकाल्नु पऱ्यो नि फेरि।
त्यो ढुङ्गाको त्यहाँ राखेको पल्टी त्यस्तो म मजाले।
हुन्छ हुन्छ।
Hello, hello, check, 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 hello.
ल हाम्रो बुबु यहाँ एकदम विष्णु भगवान् जस्तो सही आसनमा मजाले लडिरहेछ।
चुप लागेर त म त के पो गर्दो रहेछ भनेको त, के पो गर्दो रहेछ भनेको त, म त भिडियो पो गर्दैछ।
ल फाइनली बुबुकोमा अघि नै आएँ अनि फ्रेस पनि भएँ। अब नुहाएर चाहिँ मजाले शीतल भयो। अनि सामान जतातता छरपष्ट भएको छ। अनि बुबुकोबाट चाहिँ यो ब्यागमा गएर यो सामान छ, सामान जति सबै बुबुको ब्यागमा हालेँ। अनि हेलमेट त्यहाँ छ है। सो आएर चाहिँ म यो हेलमेटको मोटो भ्लग बनाउने छु। यहाँ बुबु हाँस्दैछ फेरि। ल जो बुबु कति बजिसक्यो? 7:30 को छ ट्रेन? बुबुले मलाई पुऱ्याइदिनु हुन्छ होइन? ल बुबुले पुऱ्याइदिनु हुन्छ मलाई। गाडीमा कि बाइकमा?
बाइकमा।
बाइकमा जाउँ, छिटो हुन्छ नि त। ल बुबुलाई चाहिँ मेरो यो डिजिटेकको यो के डिजिआईको माइक मिनी ओभर मन परेको छ बुबुलाई।
दामी दामी छ, दामी छ। होइन, यस्तो हो नि त, यो त बेस्ट हो नि त। मलाई थाहा छ नि त सबै कुरो बारेमा।
हजुर ल बुबु तयारी हुनुहोस् न तपाईँ त, अन्त तयारी हुनुभएको छ र?
म त तयारी न, तिम्रो सामान पोको पारेर हिँड।
ल त्यसो भए यो राख्ने, एउटा ब्याग मात्रै बोक्छु, अरू सबै सामान यहीँ छोड्छु। अनि आएर फेरि बुबुकोमा फेरि आएर त।
अँ, यहीँ चढ्छ।
ल